मधु, बसन्ती आएको छैन र?
नाइ, आउनु भएको छैन।
अबदेखि त मधु र मेरो जिन्दगीमा तगारो बनेर आइस भने आमा भन्न पाउने छैनस्, सिधै माथि पुर्याइदिन्छु।
जसरी मेरो टाउको फुटाएको छस् नि, यसरी नै तेरो जिन्दगी चकनाचुर बनाउने छु।
यदि मैले चाहेको भए तैँले भर्खरै हेरिरहेको खुकुरीले तेरो गर्दन छिनाउन सक्थे होला, तर म हतियारसित लड्ने मान्छे होइन।
इन्द्रे, के हुँदैछ? बसन्तेलाई सिध्याइस् त?
तपाईको मान्छे त यहाँ पुरै रगताम्मे भएर ढल्नु भएको छ। उहाँको अन्तिम सास तपाईँले भेट्न पाउनुहुनेछ।
अझै मैले के गरेर रे? त्यसरी बसन्तेका आमाको मन बिगारेर माइत पठाउनु हुन्थेन नि। मधु र बसन्तेको जिन्दगी बर्बाद पार्न खोज्दा खोज्दा नसकेर आज आएर आफ्नै घर र आफ्नै स्वास्नीको जिन्दगी बर्बाद पार्न खोज्दैछौ भने तिमी।
हेलो साथीहरू, आजको भिडियोमा तपाईहरुलाई स्वागत गर्न चाहन्छु। बसन्तेले इन्द्रेलाई कुटिसकेको छ, पछाडिबाट हानिदिइसकेको छ दाउराले। अनि त बसन्तेलाई घाइते अवस्थामा पारिसकेको छ। अनि त मधु र मेरो बिचमा आइस भने यो चोटि त तँलाई मैले घाइते मात्र बनाएँ, अर्को चोटिदेखि यस्तो गरी बसन्त र मेरो मधुको बिचमा आइस भने अर्को चोटिदेखि चाहिँ तँलाई म सिधै माथि पुऱ्याइदिन्छु भनेर भनेका छन्। बसन्तेले इन्द्रेलाई कुटेको देखेर तपाईँहरू को को खुसी हुनुहुन्छ त? खुसी हुने जतिले कमेन्ट गर्नुहोला है त। बसन्तेले अनेकौँ रूप धारण गरेर आफ्नो शत्रुहरूसँग लडिरहेका छन्। सो काकाको पनि टाउको फुटाइदिइसकेका छन्, काकाको घरमै गएर पनि कतिचोटि धम्की दिइसकेका छन्। काकालाई त्यो मधु र बसन्तलाई छुटाउनु धेरैचोटि काकाले पनि प्रयास गरिरहेका हुन्। काकाको पनि टाउको फुटाइदिइसकेका छन्। मधु र बसन्तको बिचमा जो जो तगारो बनेर आउँछ नि, बसन्तले तिनीहरूको टाउको फुटाइदिनेछन्। अहिले बसन्त र मधुको कहिले पनि बिछोड हुनु हुँदैन, उनीहरू दुईजना मिलेको हेर्न चाहनुहुन्छ सबैजना। सो आजको भिडियोमा चाहिँ तपाईँहरूलाई बसन्तको आमा पनि सुध्रिएर अहिले भने त बसन्त र मधुको म जसरी भए पनि विवाह गरिदिन्छु भनेर छोरा बुहारीसँग मिलेर बसेका छन्। अहिले काका पनि मधुको सौतनी आमा इन्द्रेसँग मिलेर यो सब काम गरिरहेका थिए। अनि त बसन्तले मलाई कुट्यो टाउको फुटायो भनेर चौकी गएर निवेदन हाल्छु भनेर हिँडेका थिए धम्की दिएर। अनि त बाटोमा पुगिसकेपछि सम्झिन्छन् कि अब तैँले गएर चौकीमा गएर निवेदन हालिस् भने तँ पनि आफै गएर जाकिन्छस्, मधु र मधुलाई बेचिरहेका छस् तैँले, तँहरूलाई चेलीबेटी बेचबिखनको उसमा तँहरूलाई नि जेल सडाइन्छु भनेका सम्झिसकेका छन् काकाले। अनि त आफै पनि फर्किसकेका छन्। अनि आज त साथीहरू बसन्त र मधुको विवाह आमाले जसरी पनि गरिदिनुपर्छ। अनि त काकाले पनि अब तिनीहरूको साथ छोडेर सुध्रिनुपर्छ र सुध्रिएको नाटक होइन कि साँच्चै नै सुध्रिनुपर्छ भन्ने जति को को हुनुहुन्छ कृपया कमेन्ट गरेर हाम्रो यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। तपाईँहरू सामु यस्तै यस्तै भिडियोहरू लिइराख्नेछु।